नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, धेरै समयदेखि तपाईँहरूसँग कुराकानी गर्न पाएको छैन। आजभोलि हामी अत्यन्त व्यस्तताका बीच कार्यक्रमहरू तयार पारिरहेका छौँ। एकदमै सीमित तरिकाले अलिकति सचेत रहेर कार्यक्रम सम्पन्न गर्नुपर्दा हामी अलिकति जति पनि साथीहरू काम गरिरहेका छौँ अलिकति बढी काम गरेर कार्यक्रम निर्माण गरिरहेका छौँ र यसले गर्दा नियमित रूपमा तपाईँसँग पछिल्लो समय म फेसबुक लाइभ मार्फत जोडिन पाएको छैन। तर समय मिल्दा अब तपाईँसँग जोडिँदै जाने क्रम त जारी छँदैछ र आज अलिकति समय बचेको कारणले केही कुराकानी गरौँ, केही भलाकुसारी गरौँ भनेर यहाँहरू समक्ष आएको छु। र त्यसबाहेक पनि आज म एउटा केही जानकारी तपाईँलाई गराउन गइरहेको छु। दर्शक महानुभावहरू, यो कोरोना सङ्क्रमणपछि धेरै कुरा बदलिएको छ, धेरै कुरा परिवर्तन भएको छ। संसार नै एउटा नयाँ सोचमा अथवा नयाँ युगमा प्रवेश गर्दैछ, गरिरहेको छ भन्न पर्ने अवस्था आएको छ। यस अर्थमा हामी पनि धेरै कुराहरूको तयारीमा छौँ, धेरै कुराहरूलाई पुनर्विचार गर्ने तयारीमा छौँ र यहाँलाई केही कुराको जानकारी केही समयपछि पक्कै पनि हुनेछ। बदलिँदो समय अनुसार आफ्ना प्रस्तुतिहरू अथवा कार्यक्रमहरूलाई परिमार्जित, परिष्कृत र परिवर्तित गर्दै लैजाने र थप प्रभावकारी बनाउने जिम्मेवारी एकदमै धेरै बढेको छ। सुरुवातका कार्यक्रम भनौँ न, नियमित रूपमा कार्यक्रम चलिरहँदा, हाम्रो कार्यालयहरू सामान्य रूपमा चलिरहँदा, जति पनि पीडित दाजुभाइ दिदीबहिनीहरू कार्यालयमा आइरहँदा, हामी विभिन्न ठाउँमा पुग्न रिपोर्टिङ गर्न सहज रूपमा आउने जाने गर्न गरिरहँदा धेरै गुनासोहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। आजभोलि त्यसको मात्रामा कमी आएको छ र धेरै जसो कार्यक्रमको धेरै समय कोभिड-19ले लिएको छ। यसले उत्पन्न गरेका विविध समस्याहरू त छन्, तर समाजमा यो मात्र समस्या छैनन्। यद्यपि अहिले देखिएको प्रमुख समस्या कोभिड-19 मात्रै हो। यसबीचमा धेरै समस्याहरूबाट मानिसहरू झेलिएका छन्, विभिन्न अपराधका घटनाहरू पनि भएका छन्, त्यस लगायतका मानिसले पाएका विभिन्न पीडाहरू छन्। तिनलाई कसरी कार्यक्रममा समावेश गराउने भन्ने बारेमा हामी एक गहन विचारमा छौँ र चाँडै नै सम्भवतः एक नयाँ स्वरूपसहित जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो साँच्चीकै समस्यामा पर्नुभएको छ, उहाँहरूका समस्यालाई कसरी यो कोभिड-19 का बीच कसरी सम्बोधन गर्ने, कसरी उहाँहरूसँग सूचनालाई प्राप्त गर्ने, कसरी उहाँहरूको पहुँचमा हामी पुग्ने, कसरी उहाँहरूसँग भेटघाट गर्ने लगायतका बृहत योजनामा हामी एकदमै काम गरिरहेका छौँ। त्यस कारणले त्यसका लागि तयार रहनुहोला। र त्यसबाहेक पनि अब क्रमशः रूपमा पहिलो यो कार्यक्रम मार्फत हामीले भनेर बोलेर गर्ने कुराहरू, तपाईँलाई सचेत गराउने कुराहरू त हामीले गरि नै रहेका छौँ, त्यो निरन्तर रहिरहन्छ। तर बोलेर पछि गरेर गर्ने कामहरू पनि हुन्छन्। बोलेर एउटा पोइन्ट आउँछ, एउटा बिन्दु आउँछ, त्यो बिन्दुमा पुगेपछि बोलेर मात्र पुग्दैन, बोलीलाई पनि निरन्तरता दिनुपर्दछ, तर त्यो वचनलाई कर्ममा त्यसलाई परिणत गर्नुपर्ने समय आउँदैछ र बोलीलाई, भनेका कुराहरूलाई व्यवहारमा उतार्ने अथवा भन्नलाई, कम्प्लेन गर्नलाई यो भएन त्यो भएन भनेर आलोचना गर्नको निमित्त सजिलो हुन्छ, गर्न त निकै गाह्रो हुन्छ नि भनेर धेरै मानिसले भन्नुभएको छ, भनिरहनु भएको छ। अवश्य पनि गर्नलाई गाह्रो हुन्छ, तर त्यति धेरै गाह्रो पनि छैन जति गाह्रो मानिसहरूले बनाइरहेका छन्। यस अर्थमा अब आफ्ना बोलीलाई व्यवहारमा पनि परिणत गर्ने तयारीमा पनि हामी छौँ। त्यो कुन रूपमा कस्तो तयारी हुन्छ दर्शक महानुभावहरूलाई समय चाँडै आउँछ, त्यसमा जानकारी पक्कै पनि गराउनेछौँ। तर ढुक्क हुनुहोला, यी सबै कामहरू आम सर्वसाधारणको फाइदाका लागि, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधन गर्ने हकमा हुनेछ, त्यसमा निर्धक्क हुनुहोला। यस्ता विविध तयारीहरूमा हामी लागिरहेका छौँ र पछिल्लो लामो समय हामीले सुरु गर्न आँटेको the leader कार्यक्रमको अडिसन रोकिएको छ। त्यसबीचमा अरू केही नयाँ चिज जसलाई घरै बसेर सहभागी गराउन सकिने खालको कुनै अर्को कार्यक्रमका बारेमा पनि सोच बनि नै रहेको छ। यद्यपि अहिले स्थिति सहज हुने अनुमान गर्न सकिएको छैन। त्यस अर्थमा यो बीचको समयलाई कसरी सदुपयोग गर्ने त भन्ने बारेमा पनि हामी हाम्रो टिम पुरै छलफलमा लागिरहेका छौँ। यस अर्थमा यो समय तपाईँसँग जोडिन नपाए पनि यी व्यापक विविध छलफलहरूमा हामी निरन्तर लागिरहेका छौँ। कोभिड-19 को यो महामारीका बेलामा यी सामाजिक सञ्जालमा तपाईँले मलाई त्यति धेरै सक्रिय देख्नु भएन होला, तर पर्दा पछाडि यी सम्पूर्ण कामहरूको विशाल तयारीमा हामी लागिरहेका छौँ र अघि भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने तयारीमा होस् अथवा कार्यक्रममा तपाईँको आवाजलाई अझ सशक्त तरिकाले कसरी समावेश गर्ने, तपाईँका समस्यामा हामी कसरी सम्मिलित हुने भनेर त्यसलाई अझ परिष्कृत, परिमार्जित र परिवर्तित तरिकाले प्रस्तुत गर्ने विषय होस् या यावत अन्य विषयहरू हुन् र अथवा कार्यक्रम लिडरको अहिले केही समय असहज परिस्थितिका बीचमा अन्य केही कार्यक्रम मार्फत पनि तपाईँसँग जोडिने प्रयासहरू हुन्। यी सम्पूर्ण प्रयास समय सापेक्ष र जुन यो कोरोना महामारीलाई मध्यनजर गर्दै यो अवस्थालाई हेर्दै यसलाई नै ध्यान दिएर यसैमा सम्मिलित हुँदै यसबाट यसको असरलाई पनि ध्यान दिँदै र यसबीच पनि यी सबै कुराहरूको तयारी र योजना हाम्रो टिमले बृहद रूपमा गरिरहेको छ। यो जानकारी मैले दर्शक महानुभावहरूलाई गराएँ। अब यसको विस्तृत जानकारी, यसबारेका विस्तृत परियोजनाहरू एकपछि अर्को हामी चाँडै नै हप्ता 10 दिन 2 हप्ता समय लाग्ला या 2-3 हप्ता लाग्ला अथवा महिना लाग्ला, त्योभन्दा धेरै नलाग्ला भन्ने मेरो अनुमान छ। हामी त्यसको अन्तिम अन्तिम तयारीमा लागि परिरहेका छौँ। तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। हाम्रो प्रतिबद्धता कायमै छ। खालि काम गर्ने शैली, तपाईँहरू समक्ष पुग्ने तौर तरिका र कोभिड-19 को चुनौतीलाई सामना गर्दै कसरी ती समस्याहरू समाधान गर्ने र आफ्नो प्रतिबद्धतामा कसरी खरो उत्रने बाहेक हामीले आजभोलि त्योभन्दा बढी सोच्न भएका छैनौँ र त्यसैमा केन्द्रित रहेर आगामी दिनमा हामीले प्रस्तुत गर्ने कार्यक्रमको ढाँचा र थप अन्य कार्यक्रमहरू र अन्य अघि मैले भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने काम, यी सबै कुराहरूको जानकारी उद्घोष क्रमशः म गराउँदै जानेछु। यस अर्थमा हामी अझ धेरै व्यस्त हुने तयारीमा छौँ र यो भनेको तपाईँ दर्शकहरूले हामीप्रति दर्शाउनु भएको माया विश्वास हो। त्यसलाई हामी कायम राख्नेछौँ। त्यसलाई कुनै हालतमा पनि हामी निहुरन दिने छैनौँ। तपाईँलाई मैले कार्यक्रमको डे वानदेखि गरेको बाचा र प्रतिबद्धता हो। विभिन्न बाधा अडचनहरू आउँछन्, यो जीवनको एउटा बाटो हो। त्यसलाई स्वीकार गर्दै त्यस सँगसँगै बाँच्ने अभ्यास गर्दै जानुपर्नेछ। चुनौती नभएको जीवन के जीवन? चुनौती चाहे त्यो व्यक्तिको जीवन होस्, चाहे त्यो व्यावसायिक जीवन होस्, चाहे त्यो कामको कर्मको जीवन होस्, त्यहाँ चुनौतीहरू आउँछन् नै आउँछन्। तर ती चुनौतीहरूमाथि उभिएर खरो उत्रिएर अगाडि बढ्न सकियो भने, सबैका लागि सत्कर्म गर्ने प्रयासमा जोड दिन सकियो भने नै सफल भइन्छ भन्ने सोचेका छौँ हामीले। त्यस अर्थमा हामी एकदमै त्यो आफ्नो तपाईँलाई गरेको त्यो बाचाको एक एक शब्दलाई याद गरेर अगाडि बढिरहेका छौँ। आज यति भन्ने अवसर मैले जुटाएँ। कार्यक्रम नियमित रूपमा प्रस्तुत भइगएको छ। आजको कार्यक्रममा पनि विशेष रिपोर्टहरू छन्, हेर्ने प्रयास गर्नुहोला। समय अभावले अब म स्टुडियोतर्फ लाग्ने बेला आएको छ र अघि मैले भनेका कुराहरू बारेमा क्रमशः म यहाँहरूलाई जानकारी गराउँदै जानेछु। एकपछि अर्को विभिन्न कार्यक्रम र विभिन्न तयारीहरूबारे जानकारी गराउँदै जानेछु। यति कुरा आज बाँड्न पाएँ, भ्याएँ र जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा बसेर हामीलाई हेर्नुहुने मात्र होइन, हरेक प्रतिक्रियाहरू मार्फत हौसला प्रदान गर्नुहुने दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका प्रतिक्रियाहरू, सल्लाहहरू, सुझावहरू, ताली गाली, आलोचना सबै चिज भ्याएसम्म हेर्ने गरेको छु र त्यसलाई मनन गर्दै अगाडि बढ्ने वचनबद्धता प्रकट गरेको छु। त्यसैको निरन्तरता छ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी अझ बढी सक्रिय हुँदै अगाडि बढ्ने क्रममा लागि परेका छौँ, जसको जानकारी क्रमशः गराउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, धेरै समयदेखि तपाईँहरूसँग कुराकानी गर्न पाएको छैन। आजभोलि हामी अत्यन्त व्यस्तताका बीच कार्यक्रमहरू तयार पारिरहेका छौँ। एकदमै सीमित तरिकाले अलिकति सचेत रहेर कार्यक्रम सम्पन्न गर्नुपर्दा हामी अलिकति जति पनि साथीहरू काम गरिरहेका छौँ अलिकति बढी काम गरेर कार्यक्रम निर्माण गरिरहेका छौँ र यसले गर्दा नियमित रूपमा तपाईँसँग पछिल्लो समय म फेसबुक लाइभ मार्फत जोडिन पाएको छैन। तर समय मिल्दा अब तपाईँसँग जोडिँदै जाने क्रम त जारी छँदैछ र आज अलिकति समय बचेको कारणले केही कुराकानी गरौँ, केही भलाकुसारी गरौँ भनेर यहाँहरू समक्ष आएको छु। र त्यसबाहेक पनि आज म एउटा केही जानकारी तपाईँलाई गराउन गइरहेको छु। दर्शक महानुभावहरू, यो कोरोना सङ्क्रमणपछि धेरै कुरा बदलिएको छ, धेरै कुरा परिवर्तन भएको छ। संसार नै एउटा नयाँ सोचमा अथवा नयाँ युगमा प्रवेश गर्दैछ, गरिरहेको छ भन्न पर्ने अवस्था आएको छ। यस अर्थमा हामी पनि धेरै कुराहरूको तयारीमा छौँ, धेरै कुराहरूलाई पुनर्विचार गर्ने तयारीमा छौँ र यहाँलाई केही कुराको जानकारी केही समयपछि पक्कै पनि हुनेछ। बदलिँदो समय अनुसार आफ्ना प्रस्तुतिहरू अथवा कार्यक्रमहरूलाई परिमार्जित, परिष्कृत र परिवर्तित गर्दै लैजाने र थप प्रभावकारी बनाउने जिम्मेवारी एकदमै धेरै बढेको छ। सुरुवातका कार्यक्रम भनौँ न, नियमित रूपमा कार्यक्रम चलिरहँदा, हाम्रो कार्यालयहरू सामान्य रूपमा चलिरहँदा, जति पनि पीडित दाजुभाइ दिदीबहिनीहरू कार्यालयमा आइरहँदा, हामी विभिन्न ठाउँमा पुग्न रिपोर्टिङ गर्न सहज रूपमा आउने जाने गर्न गरिरहँदा धेरै गुनासोहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। आजभोलि त्यसको मात्रामा कमी आएको छ र धेरै जसो कार्यक्रमको धेरै समय कोभिड-19ले लिएको छ। यसले उत्पन्न गरेका विविध समस्याहरू त छन्, तर समाजमा यो मात्र समस्या छैनन्। यद्यपि अहिले देखिएको प्रमुख समस्या कोभिड-19 मात्रै हो। यसबीचमा धेरै समस्याहरूबाट मानिसहरू झेलिएका छन्, विभिन्न अपराधका घटनाहरू पनि भएका छन्, त्यस लगायतका मानिसले पाएका विभिन्न पीडाहरू छन्। तिनलाई कसरी कार्यक्रममा समावेश गराउने भन्ने बारेमा हामी एक गहन विचारमा छौँ र चाँडै नै सम्भवतः एक नयाँ स्वरूप सहित जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो साँच्चैकै समस्यामा पर्नुभएको छ, उहाँहरूका समस्यालाई कसरी यो कोभिड-19 का बीच कसरी सम्बोधन गर्ने, कसरी उहाँहरूसँगको सूचनालाई प्राप्त गर्ने, कसरी उहाँहरूको पहुँचमा हामी पुग्ने, कसरी उहाँहरूसँग भेटघाट गर्ने लगायतका बृहत योजनामा हामी एकदमै काम गरिरहेका छौँ। त्यस कारणले त्यसका लागि तयार रहनुहोला। र त्यसबाहेक पनि अब क्रमशः रूपमा पहिलो यो कार्यक्रम मार्फत हामीले भनेर बोलेर गर्ने कुराहरू, तपाईलाई सचेत गराउने कुराहरू त हामीले गरि नै रहेका छौँ, त्यो निरन्तर रहिरहन्छ। तर बोलेर पछि गरेर गर्ने कामहरू पनि हुन्छन्। बोलेर एउटा पोइन्ट आउँछ, एउटा बिन्दु आउँछ, त्यो बिन्दुमा पुगेपछि बोलेर मात्र पुग्दैन, बोलीलाई पनि निरन्तरता दिनुपर्दछ, तर त्यो वचनलाई कर्ममा त्यसलाई परिणत गर्नुपर्ने समय आउँदैछ र बोलीलाई भनेका कुराहरूलाई व्यवहारमा उतार्ने अथवा भन्नलाई, कम्प्लेन गर्नलाई यो भएन त्यो भएन भनेर आलोचना गर्नको निमित्त सजिलो हुन्छ, गर्न त निकै गाह्रो हुन्छ नि भनेर धेरै मानिसले भन्नुभएको छ, भनिरहनु भएको छ। अवश्य पनि गर्नलाई गाह्रो हुन्छ, तर त्यति धेरै गाह्रो पनि छैन जति गाह्रो मानिसहरूले बनाइरहेका छन्। यस अर्थमा अब आफ्ना बोलीलाई व्यवहारमा पनि परिणत गर्ने तयारीमा पनि हामी छौँ। त्यो कुन रूपमा कस्तो तयारी हुन्छ दर्शक महानुभावहरूलाई समय चाँडै आउँछ, त्यसमा जानकारी पक्कै पनि गराउनेछौँ। तर ढुक्क हुनुहोला, यी सबै कामहरू आम सर्वसाधारणको फाइदाका लागि, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधन गर्ने हकमा हुनेछ, त्यसमा निर्धक्क हुनुहोला। यस्ता विविध तयारीहरूमा हामी लागिरहेका छौँ र पछिल्लो लामो समय हामीले सुरु गर्न आँटेको the leader कार्यक्रमको अडिसन रोकिएको छ। त्यसबीचमा अरू केही नयाँ चिज जसलाई घरै बसेर सहभागी गराउन सकिने खालको कुनै अर्को कार्यक्रमका बारेमा पनि सोच बनि नै रहेको छ। यद्यपि अहिले स्थिति सहज हुने अनुमान गर्न सकिएको छैन। त्यस अर्थमा यो बीचको समयलाई कसरी सदुपयोग गर्ने त भन्ने बारेमा पनि हामी हाम्रो टिम पुरै छलफलमा लागिरहेका छौँ। यस अर्थमा यो समय तपाईँसँग जोडिन नपाए पनि यी व्यापक विविध छलफलहरूमा हामी निरन्तर लागिरहेका छौँ। कोभिड-19 को यो महामारीका बेलामा यी सामाजिक सञ्जालमा तपाईँले मलाई त्यति धेरै सक्रिय देख्नु भएन होला, तर पर्दा पछाडि यी सम्पूर्ण कामहरूको विशाल तयारीमा हामी लागिरहेका छौँ र अघि भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने तयारीमा होस् अथवा कार्यक्रममा तपाईँको आवाजलाई अझ सशक्त तरिकाले कसरी समावेश गर्ने, तपाईँका समस्यामा हामी कसरी सम्मिलित हुने भनेर त्यसलाई अझ परिष्कृत, परिमार्जित र परिवर्तित तरिकाले प्रस्तुत गर्ने विषय होस् या यावत अन्य विषयहरू हुन् र अथवा कार्यक्रम लिडरको अहिले केही समय असहज परिस्थितिका बीचमा अन्य केही कार्यक्रम मार्फत पनि तपाईँसँग जोडिने प्रयासहरू हुन्। यी सम्पूर्ण प्रयास समय सापेक्ष र जुन यो कोरोना महामारीलाई मध्यनजर गर्दै यो अवस्थालाई हेर्दै यसलाई नै ध्यान दिएर यसैमा सम्मिलित हुँदै यसबाट यसको असरलाई पनि ध्यान दिँदै र यसबीच पनि यी सबै कुराहरूको तयारी र योजना हाम्रो टिमले बृहद रूपमा गरिरहेको छ। यो जानकारी मैले दर्शक महानुभावहरूलाई गराएँ। अब यसको विस्तृत जानकारी, यसबारेका विस्तृत परियोजनाहरू एकपछि अर्को हामी चाँडै नै हप्ता 10 दिन 2 हप्ता समय लाग्ला या 2-3 हप्ता लाग्ला अथवा महिना लाग्ला, त्योभन्दा धेरै नलाग्ला भन्ने मेरो अनुमान छ। हामी त्यसको अन्तिम अन्तिम तयारीमा लागि परिरहेका छौँ। तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। हाम्रो प्रतिबद्धता कायमै छ। खालि काम गर्ने शैली, तपाईँहरू समक्ष पुग्ने तौर तरिका र कोभिड-19 को चुनौतीलाई सामना गर्दै कसरी ती समस्याहरू समाधान गर्ने र आफ्नो प्रतिबद्धतामा कसरी खरो उत्रने बाहेक हामीले आजभोलि त्योभन्दा बढी सोच्नु भएका छैनौँ र त्यसैमा केन्द्रित रहेर आगामी दिनमा हामीले प्रस्तुत गर्ने कार्यक्रमको ढाँचा र थप अन्य कार्यक्रमहरू र अन्य अघि मैले भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने काम, यी सबै कुराहरूको जानकारी उद्घोष क्रमशः म गराउँदै जानेछु। यस अर्थमा हामी अझ धेरै व्यस्त हुने तयारीमा छौँ र यो भनेको तपाईँ दर्शकहरूले हामीप्रति दर्शाउनु भएको माया विश्वास हो, त्यसलाई हामी कायम राख्नेछौँ। त्यसलाई कुनै हालतमा पनि हामी निहुरन दिने छैनौँ। तपाईँलाई मैले कार्यक्रमको डे वानदेखि गरेको बाचा र प्रतिबद्धता हो। विभिन्न बाधा अडचनहरू आउँछन्, यो जीवनको एउटा पाटो हो, त्यसलाई स्वीकार गर्दै त्यस सँगसँगै बाँच्ने अभ्यास गर्दै जानुपर्नेछ। चुनौती नभएको जीवन के जीवन? चुनौती चाहे त्यो व्यक्तिको जीवन होस्, चाहे त्यो व्यावसायिक जीवन होस्, चाहे त्यो कामको कर्मको जीवन होस्, त्यहाँ चुनौतीहरू आउँछन् नै आउँछन्। तर ती चुनौतीहरूमाथि उभिएर खरो उत्रिएर अगाडि बढ्न सकियो भने, सबैका लागि सत्कर्म गर्ने प्रयासमा जोड दिन सकियो भने नै सफल भइन्छ भन्ने सोचेका छौँ हामीले। त्यस अर्थमा हामी एकदमै त्यो आफ्नो तपाईँलाई गरेको त्यो बाचाको एक एक शब्दलाई याद गरेर अगाडि बढिरहेका छौँ। आज यति भन्ने अवसर मैले जुटाएँ। कार्यक्रम नियमित रूपमा प्रस्तुत भइगएको छ। आजको कार्यक्रममा पनि विशेष रिपोर्टहरू छन्, हेर्ने प्रयास गर्नुहोला। समय अभावले अब म स्टुडियोतर्फ लाग्ने बेला आएको छ र अघि मैले भनेका कुराहरू बारेमा क्रमशः म यहाँहरूलाई जानकारी गराउँदै जानेछु। एकपछि अर्को विभिन्न कार्यक्रम र विभिन्न तयारीहरूबारे जानकारी गराउँदै जानेछु। यति कुरा आज बाँड्न पाएँ, भ्याएँ र जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा बसेर हामीलाई हेर्नुहुने मात्र होइन, हरेक प्रतिक्रियाहरू मार्फत हौसला प्रदान गर्नुहुने दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका प्रतिक्रियाहरू, सल्लाहहरू, सुझावहरू, ताली गाली, आलोचना सबै चिज भ्याएसम्म हेर्ने गरेको छु र त्यसलाई मनन गर्दै अगाडि बढ्ने वचनबद्धता प्रकट गरेको छु। त्यसैको निरन्तरता छ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी अझ बढी सक्रिय हुँदै अगाडि बढ्ने क्रममा लागि परेका छौँ, जसको जानकारी क्रमशः गराउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, धेरै समयदेखि तपाईँहरूसँग कुराकानी गर्न पाएको छैन। आजभोलि हामी अत्यन्त व्यस्तताका बीच कार्यक्रमहरू तयार पारिरहेका छौँ। एकदमै सीमित तरिकाले अलिकति सचेत रहेर कार्यक्रम सम्पन्न गर्नुपर्दा हामी अलिकति जति पनि साथीहरू काम गरिरहेका छौँ अलिकति बढी काम गरेर कार्यक्रम निर्माण गरिरहेका छौँ र यसले गर्दा नियमित रूपमा तपाईँसँग पछिल्लो समय म फेसबुक लाइभ मार्फत जोडिन पाएको छैन। तर समय मिल्दा अब तपाईँसँग जोडिँदै जाने क्रम त जारी छँदैछ र आज अलिकति समय बचेको कारणले केही कुराकानी गरौँ, केही भलाकुसारी गरौँ भनेर यहाँहरू समक्ष आएको छु। र त्यसबाहेक पनि आज म एउटा केही जानकारी तपाईँलाई गराउन गइरहेको छु। दर्शक महानुभावहरू, यो कोरोना सङ्क्रमणपछि धेरै कुरा बदलिएको छ, धेरै कुरा परिवर्तन भएको छ। संसार नै एउटा नयाँ सोचमा अथवा नयाँ युगमा प्रवेश गर्दैछ, गरिरहेको छ भन्न पर्ने अवस्था आएको छ। यस अर्थमा हामी पनि धेरै कुराहरूको तयारीमा छौँ, धेरै कुराहरूलाई पुनर्विचार गर्ने तयारीमा छौँ र यहाँलाई केही कुराको जानकारी केही समयपछि पक्कै पनि हुनेछ। बदलिँदो समय अनुसार आफ्ना प्रस्तुतिहरू अथवा कार्यक्रमहरूलाई परिमार्जित, परिष्कृत र परिवर्तित गर्दै लैजाने र थप प्रभावकारी बनाउने जिम्मेवारी एकदमै धेरै बढेको छ। सुरुवातका कार्यक्रम भनौँ न, नियमित रूपमा कार्यक्रम चलिरहँदा, हाम्रो कार्यालयहरू सामान्य रूपमा चलिरहँदा, जति पनि पीडित दाजुभाइ दिदीबहिनीहरू कार्यालयमा आइरहँदा, हामी विभिन्न ठाउँमा पुग्न, रिपोर्टिङ गर्न सहज रूपमा आउने जाने गर्न गरिरहँदा धेरै गुनासोहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। आजभोलि त्यसको मात्रामा कमी आएको छ र धेरै जसो कार्यक्रमको धेरै समय कोभिड-19ले लिएको छ। यसले उत्पन्न गरेका विविध समस्याहरू त छन्, तर समाजमा यो मात्र समस्या छैनन्। यद्यपि अहिले देखिएको प्रमुख समस्या कोभिड-19 मात्रै हो। यसबीचमा धेरै समस्याहरूबाट मानिसहरू जेलिएका छन्, विभिन्न अपराधका घटनाहरू पनि भएका छन्, त्यस लगायतका मानिसले पाएका विभिन्न पीडाहरू छन्। तिनलाई कसरी कार्यक्रममा समावेश गराउने भन्ने बारेमा हामी एक गहन विचारमा छौँ र चाँडै नै सम्भवतः एक नयाँ स्वरूपसहित जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो साँच्चीकै समस्यामा पर्नुभएको छ, उहाँहरूका समस्यालाई कसरी यो कोभिड-19 का बीच कसरी सम्बोधन गर्ने, कसरी उहाँहरूसँगको सूचनालाई प्राप्त गर्ने, कसरी उहाँहरूको पहुँचमा हामी पुग्ने, कसरी उहाँहरूसँग भेटघाट गर्ने लगायतका बृहत योजनामा हामी एकदमै काम गरिरहेका छौँ। त्यस कारणले त्यसका लागि तयार रहनुहोला। र त्यसबाहेक पनि अब क्रमशः रूपमा पहिलो यो कार्यक्रम मार्फत हामीले भनेर बोलेर गर्ने कुराहरू, तपाईँलाई सचेत गराउने कुराहरू त हामीले गरि नै रहेका छौँ, त्यो निरन्तर रहिरहन्छ। तर बोलेर पछि गरेर गर्ने कामहरू पनि हुन्छन्। बोलेर एउटा पोइन्ट आउँछ, एउटा बिन्दु आउँछ, त्यो बिन्दुमा पुगेपछि बोलेर मात्र पुग्दैन, बोलीलाई पनि निरन्तरता दिनुपर्दछ, तर त्यो वचनलाई कर्ममा त्यसलाई परिणत गर्नुपर्ने समय आउँदैछ र बोलीलाई भनेका कुराहरूलाई व्यवहारमा उतार्ने अथवा भन्नलाई, कम्प्लेन गर्नलाई यो भएन त्यो भएन भनेर आलोचना गर्नको निमित्त सजिलो हुन्छ, गर्न त निकै गाह्रो हुन्छ नि भनेर धेरै मानिसले भन्नुभएको छ, भनिरहनु भएको छ। अवश्य पनि गर्नलाई गाह्रो हुन्छ, तर त्यति धेरै गाह्रो पनि छैन जति गाह्रो मानिसहरूले बनाइरहेका छन्। यस अर्थमा अब आफ्ना बोलीलाई व्यवहारमा पनि परिणत गर्ने तयारीमा पनि हामी छौँ। त्यो कुन रूपमा कस्तो तयारी हुन्छ दर्शक महानुभावहरूलाई समय चाँडै आउँछ, त्यसमा जानकारी पक्कै पनि गराउनेछौँ। तर ढुक्क हुनुहोला, यी सबै कामहरू आम सर्वसाधारणको फाइदाका लागि, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधन गर्ने हकमा हुनेछ, त्यसमा निर्धक्क हुनुहोला। यस्ता विविध तयारीहरूमा हामी लागिरहेका छौँ र पछिल्लो लामो समय हामीले सुरु गर्न आँटेको the leader कार्यक्रमको अडिसन रोकिएको छ। त्यसबीचमा अरू केही नयाँ चिज जसलाई घरै बसेर सहभागी गराउन सकिने खालको कुनै अर्को कार्यक्रमका बारेमा पनि सोच बनि नै रहेको छ। यद्यपि अहिले स्थिति सहज हुने अनुमान गर्न सकिएको छैन। त्यस अर्थमा यो बीचको समयलाई कसरी सदुपयोग गर्ने त भन्ने बारेमा पनि हामी हाम्रो टिम पुरै छलफलमा लागिरहेका छौँ। यस अर्थमा यो समय तपाईँसँग जोडिन नपाए पनि यी व्यापक विविध छलफलहरूमा हामी निरन्तर लागिरहेका छौँ। कोभिड-19 को यो महामारीका बेलामा यी सामाजिक सञ्जालमा तपाईँले मलाई त्यति धेरै सक्रिय देख्नु भएन होला, तर पर्दा पछाडि यी सम्पूर्ण कामहरूको विशाल तयारीमा हामी लागिरहेका छौँ र अघि भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने तयारीमा होस् अथवा कार्यक्रममा तपाईँको आवाजलाई अझ सशक्त तरिकाले कसरी समावेश गर्ने, तपाईँका समस्यामा हामी कसरी सम्मिलित हुने भनेर त्यसलाई अझ परिष्कृत, परिमार्जित र परिवर्तित तरिकाले प्रस्तुत गर्ने विषय होस् या यावत अन्य विषयहरू हुन् र अथवा कार्यक्रम लिडरको अहिले केही समय असहज परिस्थितिका बीचमा अन्य केही कार्यक्रम मार्फत पनि तपाईँसँग जोडिने प्रयासहरू हुन्। यी सम्पूर्ण प्रयास समय सापेक्ष र जुन यो कोरोना महामारीलाई मध्यनजर गर्दै यो अवस्थालाई हेर्दै यसलाई नै ध्यान दिएर यसैमा सम्मिलित हुँदै यसबाट यसको असरलाई पनि ध्यान दिँदै र यसबीच पनि यी सबै कुराहरूको तयारी र योजना हाम्रो टिमले बृहद रूपमा गरिरहेको छ। यो जानकारी मैले दर्शक महानुभावहरूलाई गराएँ। अब यसको विस्तृत जानकारी, यसबारेका विस्तृत परियोजनाहरू एकपछि अर्को हामी चाँडै नै हप्ता 10 दिन 2 हप्ता समय लाग्ला या 2-3 हप्ता लाग्ला अथवा महिना लाग्ला, त्योभन्दा धेरै नलाग्ला भन्ने मेरो अनुमान छ। हामी त्यसको अन्तिम अन्तिम तयारीमा लागि परिरहेका छौँ। तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। हाम्रो प्रतिबद्धता कायमै छ। खालि काम गर्ने शैली, तपाईँहरू समक्ष पुग्ने तौर तरिका र कोभिड-19 को चुनौतीलाई सामना गर्दै कसरी ती समस्याहरू समाधान गर्ने र आफ्नो प्रतिबद्धतामा कसरी खरो उत्रने बाहेक हामीले आजभोलि त्योभन्दा बढी सोच्नु भएका छैनौँ र त्यसैमा केन्द्रित रहेर आगामी दिनमा हामीले प्रस्तुत गर्ने कार्यक्रमको ढाँचा र थप अन्य कार्यक्रमहरू र अन्य अघि मैले भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने काम, यी सबै कुराहरूको जानकारी उद्घोष क्रमशः म गराउँदै जानेछु। यस अर्थमा हामी अझ धेरै व्यस्त हुने तयारीमा छौँ र यो भनेको तपाईँ दर्शकहरूले हामीप्रति दर्शाउनु भएको माया विश्वास हो, त्यसलाई हामी कायम राख्नेछौँ। त्यसलाई कुनै हालतमा पनि हामी निहुरन दिने छैनौँ। तपाईँलाई मैले कार्यक्रमको डे वानदेखि गरेको बाचा र प्रतिबद्धता हो। विभिन्न बाधा अडचनहरू आउँछन्, यो जीवनको एउटा पाटो हो, त्यसलाई स्वीकार गर्दै त्यस सँगसँगै बाँच्ने अभ्यास गर्दै जानुपर्नेछ। चुनौती नभएको जीवन के जीवन? चुनौती चाहे त्यो व्यक्तिको जीवन होस्, चाहे त्यो व्यावसायिक जीवन होस्, चाहे त्यो कामको कर्मको जीवन होस्, त्यहाँ चुनौतीहरू आउँछन् नै आउँछन्। तर ती चुनौतीहरूमाथि उभिएर खरो उत्रिएर अगाडि बढ्न सकियो भने, सबैका लागि सत्कर्म गर्ने प्रयासमा जोड दिन सकियो भने नै सफल भइन्छ भन्ने सोचेका छौँ हामीले। त्यस अर्थमा हामी एकदमै त्यो आफ्नो तपाईँलाई गरेको त्यो बाचाको एक एक शब्दलाई याद गरेर अगाडि बढिरहेका छौँ। आज यति भन्ने अवसर मैले जुटाएँ। कार्यक्रम नियमित रूपमा प्रस्तुत भइगएको छ।
आजको कार्यक्रममा पनि विशेष रिपोर्टहरू छन्, हेर्ने प्रयास गर्नुहोला। समय अभावले अब म स्टुडियोतर्फ लाग्ने बेला आएको छ र अघि मैले भनेका कुराहरू बारेमा क्रमशः म यहाँहरूलाई जानकारी गराउँदै जानेछु। एकपछि अर्को विभिन्न कार्यक्रम र विभिन्न तयारीहरूबारे जानकारी गराउँदै जानेछु। यति कुरा आज बाँड्न पाएँ, भ्याएँ र जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशमा बसेर हामीलाई हेर्नुहुने मात्र होइन, हरेक प्रतिक्रियाहरू मार्फत हौसला प्रदान गर्नुहुने दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका प्रतिक्रियाहरू, सल्लाहहरू, सुझावहरू, ताली गाली, आलोचना सबै चिज भ्याएसम्म हेर्ने गरेको छु र त्यसलाई मनन गर्दै अगाडि बढ्ने वचनबद्धता प्रकट गरेको छु। त्यसैको निरन्तरता छ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हामी अझ बढी सक्रिय हुँदै अगाडि बढ्ने क्रममा लागि परेका छौँ, जसको जानकारी क्रमशः गराउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, धेरै समयदेखि तपाईँहरूसँग कुराकानी गर्न पाएको छैन। आजभोलि हामी अत्यन्त व्यस्तताका बीच कार्यक्रमहरू तयार पारिरहेका छौँ। एकदमै सीमित तरिकाले अलिकति सचेत रहेर कार्यक्रम सम्पन्न गर्नुपर्दा हामी अलिकति जति पनि साथीहरू काम गरिरहेका छौँ अलिकति बढी काम गरेर कार्यक्रम निर्माण गरिरहेका छौँ र यसले गर्दा नियमित रूपमा तपाईँसँग पछिल्लो समय म फेसबुक लाइभ मार्फत जोडिन पाएको छैन। तर समय मिल्दा अब तपाईँसँग जोडिँदै जाने क्रम त जारी छँदैछ र आज अलिकति समय बचेको कारणले केही कुराकानी गरौँ, केही भलाकुसारी गरौँ भनेर यहाँहरू समक्ष आएको छु। र त्यसबाहेक पनि आज म एउटा केही जानकारी तपाईँलाई गराउन गइरहेको छु। दर्शक महानुभावहरू, यो कोरोना सङ्क्रमणपछि धेरै कुरा बदलिएको छ, धेरै कुरा परिवर्तन भएको छ। संसार नै एउटा नयाँ सोचमा अथवा नयाँ युगमा प्रवेश गर्दैछ, गरिरहेको छ भन्न पर्ने अवस्था आएको छ। यस अर्थमा हामी पनि धेरै कुराहरूको तयारीमा छौँ, धेरै कुराहरूलाई पुनर्विचार गर्ने तयारीमा छौँ र यहाँलाई केही कुराको जानकारी केही समयपछि पक्कै पनि हुनेछ। बदलिँदो समय अनुसार आफ्ना प्रस्तुतिहरू अथवा कार्यक्रमहरूलाई परिमार्जित, परिष्कृत र परिवर्तित गर्दै लैजाने र थप प्रभावकारी बनाउने जिम्मेवारी एकदमै धेरै बढेको छ। सुरुवातका कार्यक्रम भनौँ न, नियमित रूपमा कार्यक्रम चलिरहँदा, हाम्रो कार्यालयहरू सामान्य रूपमा चलिरहँदा, जति पनि पीडित दाजुभाइ दिदीबहिनीहरू कार्यालयमा आइरहँदा, हामी विभिन्न ठाउँमा पुग्न रिपोर्टिङ गर्न सहज रूपमा आउने जाने गर्न गरिरहँदा धेरै गुनासोहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। आजभोलि त्यसको मात्रामा कमी आएको छ र धेरै जस्तो कार्यक्रमको धेरै समय कोभिड-19ले लिएको छ। यसले उत्पन्न गरेका विविध समस्याहरू त छन्, तर समाजमा यो मात्र समस्या छैनन्। यद्यपि अहिले देखिएको प्रमुख समस्या कोभिड-19 मात्रै हो। यसबीचमा धेरै समस्याहरूबाट मानिसहरू जेलिएका छन्, विभिन्न अपराधका घटनाहरू पनि भएका छन्, त्यस लगायतका मानिसले पाएका विभिन्न पीडाहरू छन्। तिनलाई कसरी कार्यक्रममा समावेश गराउने भन्ने बारेमा हामी एक गहन विचारमा छौँ र चाँडै नै सम्भवतः एक नयाँ स्वरूप सहित जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो साँच्चैकै समस्यामा पर्नुभएको छ, उहाँहरूका समस्यालाई कसरी यो कोभिड-19 का बीच कसरी सम्बोधन गर्ने, कसरी उहाँहरूसँगको सूचनालाई प्राप्त गर्ने, कसरी उहाँहरूको पहुँचमा हामी पुग्ने, कसरी उहाँहरूसँग भेटघाट गर्ने लगायतका बृहत योजनामा हामी एकदमै काम गरिरहेका छौँ। त्यस कारणले त्यसका लागि तयार रहनुहोला। र त्यसबाहेक पनि अब क्रमशः रूपमा पहिलो यो कार्यक्रम मार्फत हामीले भनेर बोलेर गर्ने कुराहरू, तपाईँलाई सचेत गराउने कुराहरू त हामीले गरि नै रहेका छौँ, त्यो निरन्तर रहिरहन्छ। तर बोलेर पछि गरेर गर्ने कामहरू पनि हुन्छन्। बोलेर एउटा पोइन्ट आउँछ, एउटा बिन्दु आउँछ, त्यो बिन्दुमा पुगेपछि बोलेर मात्र पुग्दैन, बोलीलाई पनि निरन्तरता दिनुपर्दछ, तर त्यो वचनलाई कर्ममा त्यसलाई परिणत गर्नुपर्ने समय आउँदैछ र बोलीलाई, भनेका कुराहरूलाई व्यवहारमा उतार्ने अथवा भन्नलाई, कम्प्लेन गर्नलाई यो भएन त्यो भएन भनेर आलोचना गर्नको निमित्त सजिलो हुन्छ, गर्न त निकै गाह्रो हुन्छ नि भनेर धेरै मानिसले भन्नुभएको छ, भनिरहनु भएको छ। अवश्य पनि गर्नलाई गाह्रो हुन्छ, तर त्यति धेरै गाह्रो पनि छैन जति गाह्रो मानिसहरूले बनाइरहेका छन्। यस अर्थमा अब आफ्ना बोलीलाई व्यवहारमा पनि परिणत गर्ने तयारीमा पनि हामी छौँ। त्यो कुन रूपमा कस्तो तयारी हुन्छ दर्शक महानुभावहरूलाई समय चाँडै आउँछ, त्यसमा जानकारी पक्कै पनि गराउनेछौँ। तर ढुक्क हुनुहोला, यी सबै कामहरू आम सर्वसाधारणको फाइदाका लागि, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधन गर्ने हकमा हुनेछ, त्यसमा निर्धक्क हुनुहोला। यस्ता विविध तयारीहरूमा हामी लागिरहेका छौँ र पछिल्लो लामो समय हामीले सुरु गर्न आँटेको the leader कार्यक्रमको अडिसन रोकिएको छ। त्यसबीचमा अरू केही नयाँ चिज जसलाई घरै बसेर सहभागी गराउन सकिने खालको कुनै अर्को कार्यक्रमका बारेमा पनि सोच बनि नै रहेको छ। यद्यपि अहिले स्थिति सहज हुने अनुमान गर्न सकिएको छैन। त्यस अर्थमा यो बीचको समयलाई कसरी सदुपयोग गर्ने त भन्ने बारेमा पनि हामी हाम्रो टिम पुरै छलफलमा लागिरहेका छौँ। यस अर्थमा यो समय तपाईँसँग जोडिन नपाए पनि यी व्यापक विविध छलफलहरूमा हामी निरन्तर लागिरहेका छौँ। कोभिड-19 को यो महामारीका बेलामा यी सामाजिक सञ्जालमा तपाईँले मलाई त्यति धेरै सक्रिय देख्नु भएन होला, तर पर्दा पछाडि यी सम्पूर्ण कामहरूको विशाल तयारीमा हामी लागिरहेका छौँ र अघि भने जस्तै बोलीलाई कर्ममा परिणत गर्ने तयारीमा होस् अथवा कार्यक्रममा तपाईँको आवाजलाई अझ सशक्त तरिकाले कसरी समावेश गर्ने, तपाईँका समस्यामा हामी कसरी सम्मिलित हुने भनेर त्यसलाई अझ परिष्कृत, परिमार्जित र परिवर्तित तरिकाले प्रस्तुत गर्ने विषय होस् या यावत अन्य विषयहरू हुन् र अथवा कार्यक्रम लिडरको अहिले केही समय असहज परिस्थितिका बीचमा अन्य केही कार्यक्रम मार्फत पनि तपाईँसँग जोडिने प्रयासहरू हुन्। यी सम्पूर्ण प्रयास समय सापेक्ष र जुन यो कोरोना महामारीलाई मध्यनजर गर्दै यो अवस्थालाई हेर्दै यसलाई नै ध्यान दिएर यसैमा सम्मिलित हुँदै यसबाट यसको असरलाई पनि ध्यान दिँदै र यसबीच पनि यी सबै कुराहरूको तयारी र योजना हाम्रो टिमले बृहद रूपमा गरिरहेको छ। यो जानकारी मैले दर्शक महानुभावहरूलाई गराएँ। अब यसको विस्तृत जानकारी, यसबारेका विस्तृत परियोजनाहरू एकपछि अर्को हामी चाँडै नै हप्ता 10 दिन 2 हप्ता समय लाग्ला या 2-3 हप्ता लाग्ला अथवा महिना लाग्ला, त्योभन्दा धेरै नलाग्ला भन्ने मेरो अनुमान छ। हामी त्यसको अन्तिम अन्तिम तयारीमा लागि परिरहेका छौँ।